आजको भ्लग चाहिँ अलिक सर्ट सर्ट नै हुन्छ होला।
नातिनी बोजूको गफ हुँदैछ।
पर्दैन हौ।
ला।
नै क्या।
यो चाहिँ मेरो ठुलो नाना हो। ल, भाइको भ्लगमा स्वागत छ।
हेलो, सबैजना नमस्ते।
सेभेन अप ल्याइदिएको रहेछ होइन गर्मीमा।
यो कतिमा ल्याइसियो?
हामी चाहिँ फाइनली यहाँ दिदीको घर आयौँ होइन। यता यता मेरो जेठी नानाले चाहिँ कस्तो राम्रो राम्रो प्लान्टहरू रोप्नु भएको रहेछ।
हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ म बोजू र नाति भएर तल दिदीको घर जान लागेको छ।
ल, हामी चाहिँ अब लाग्यौँ।
त्यहाँ मिलन आमा पनि जान्छु त भन्थ्यो।
सोध्नु न अनि एकचोटि।
सोधेको टिस्टामा ताक छैन।
ए।
छैन मलाई।
कस्तो दामी भ्यू देखिरहेछ नि यहाँदेखि।
म पहाड सम्झेर मरेँ, धानको बिउ देखेर।
धान यहाँनिर बिउ हेर्नु न। सरर।
ढङ्ग न ढङ्गको फोटो खिचिदिनुपर्छ है।
फोटो होइन हौ, भिडियो बनाएको। ल, अब हामी चाहिँ यहाँ फाइनली दिदी घर आइपुग्यौँ।
तलै घरमा होला।
यहीँ छ हौ, यहीँ छ।
आमामा, यहीँ रहेछ त फुल त।
अनि यही त हो त।
आउनुभयो?
लाउनु न छिटो।
अँ, भरे जाँटेर जानुपर्छ।
म सफारी बोलाइदिन्छु नि।
पुछा त पुछा सार।
मेरो दिदीले कस्तो राम्रो राम्रो प्लान्टहरू रोपेको रहेछ।
भरे चाहिँ यता
यता अनुहार
सरर।
उयो तल तल हो कि माथि हो?
नाइस।
त्यो नानीहरूलाई बिस्कुट।
फुलहरू कस्तो मजाले फुलिरहेको।
त्यो तल त्यो बिस्कुटहरू चाहिँ नातिहरूलाई।
यहाँ पनि रहेछ प्लान्टहरू। म पनि लानु पऱ्यो यसकोदेखि प्लान्ट।
कति साह्रो सापहरू आयो भने के हुन्छ होला नि?
ल, नातिनीको घरमा आएर कस्तो फिल भइरहेछ कोको?
हँ?
नातिनीको घरमा आएर कस्तो महसुस भइरहेछ त? जेठी नातिनीको घर आज फर्स्ट टाइम होला होइन तपाईँको?
नातिनीको घरमा फर्स्टमा आएको, जङ्गलको खाली रहेछ, सापले खान्छ भने पिर पऱ्यो मलाई त।
हो?
खोलाको बिचमा रहेछ नातिहरू।
पिर पर्यो?
पिर पर्दैन त अनि।
ल।
यतै जङ्गल उतै जङ्गल त्यसो तरिका हो।
होइन, यो अब असार साउनको महिना आयो कि, त्यही भएर यहाँ चाहिँ पुरा त्यो झारहरू पलाएको रहेछ। यो यसको यो दामी भएछ यार, यत्रो ठुलो पो भएछ।
यता बनाइ पनि नसकेको।
हामी चाहिँ भर्खर घर आयौँ दिदीको, अनि एकछिन गफ सफ गर्दैछौँ।
कहाँ गयो नि दिदी?
पसल गएको होला।
त्यो तल लैजायो भने हो।
हुँ?
यो त।
यो?
अँ।
ल, दिदीले चाहिँ अहिले यो सेभेन अप ल्याइदिएको रहेछ होइन गर्मीमा।
यो कतिमा ल्याइसियो? यो चार्ज लाउनु
छ कि छैन है फेरि चार्ज चाहिँ?
दिदीलाई।
ल, यो चाहिँ मेरो ठुलो नाना हो। ल, भाइको भ्लगमा स्वागत छ।
हेलो, सबैजना नमस्ते।
ल, ठिक छ। मेरो दिदीको घरमा आएको छ आज, अनि यसो दिदी भाइ गफ गर्छौँ। को को पनि आउनु भएको छ, थोरै थोरै क्लिप लिँदै गर्छु नि म। नातिनी बोजूको गफ हुँदैछ।
यो तल अहिले जाँदाखेरि लगिदिन्छु। जाँदा लगिदिन्छु।
आमाले पठाइदिन्छ अरे। ल।
पर्दैन हौ।
ला।
नै क्या, पर्दैन।
थाक, थाक, थाक।
को कोलाई नातिनीको माया?
छैन पैसा।
खोइ, नातिलाई चाहिँ माया गर्नुहुन्न?
त्यति गरेको पनि तेरो मलाई नाक दुखेर।
नातिलाई चाहिँ माया गर्नुहुन्न?
नातिले पो अब माया गर्नुपर्छ नि।
ल ल, को को जेठी नातिनीलाई माया अरे।
लाइन पनि कतिखेर आउँछ हौ?
लाइन गइरहेछ?
लाइन छैन।
गिलास छ भने लिएन।
खानु नखानु? खानु, म त नखाने।
ल।
अह।
खाना।
चिसोले वहाँनिर चिसो खाँदा खाँदा हेर्दा हेर्दा मेरो नाकै लगाइरहेछ।
रक्सी चाहिँ अलिक भाडा गरेर चलाउनु है।
रक्सी त दिदीहरूले दिनुहुन्छ नि त।
चल्दैन।
उयोहरू भाइ कस्तो मजाले फुलेको छ सेतो फुल।
होइन हौ, म त मरेँ हौ, मलाई त मन परिन हौ।
मन परेन अरे।
मन पर्दैन तपाईँलाई चाहिँ?
यस्तो यता पनि जङ्गल उता पनि जङ्गल छ्या।
उहाँ खुल्ला उसमा बस्ने बानी अनि तपाईँलाई अस्पस लाग्यो। तर अब यो बर्खामा त्यस्तै हो क्या, घारी हुन्छ कुकु। अस्ति भर्खर झार उखालेको फेरि पलाइराखेको छ।
यो काँडालाई त उखुलिहाले जरै पल्टाएर।
त्यसलाई कति मासेको त पलाइहाल्छ।
त्यसको जरै पल्टाउनु, म पल्टाउँछु यसको जरा कति छ।
पर्दैन, म आफै पल्टाउँछु।
यो त म उहाँ चौरीमा उम्रिएको छ कि पात साप्छु र त्यसको जरा लुटुटुटु रहन्छु। अब पर जङ्गलमा राखेको छु नि त दाउरा जानुपर्छ तोड्छ। ल उठ, शीतल त शीतल यहाँ बसौँ।
साफै पलाउँछ क्या झार कुकु अब यो बर्खामा।
बर्खामा त पलाउँछ त।
कति उखाल्यो त्यति पलाउँछ।
उयो।
मेरो जेठी नानाले चाहिँ कस्तो राम्रो राम्रो प्लान्टहरू रोप्नु भएको रहेछ, हेर्नु गाइज। यो मानेको पत्तावाला चाहिँ यो चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई यो प्लान्ट चाहिँ। प्लान्ट लभर हो म चाहिँ फेरि। लुगा धुँदै गरेको?
अँ, लुगा धोएको।
यहाँ पनि रहेछ त मानेहरू त। यो घारी चाहिँ कति धेरै हौ।
यो झार पलाएर अस्ति भर्खर झाडी।
ल, हाम्रो ठुली नानाले पालेको सुँगुर अब तर्स्यो।
चबाएन। टोक्री उहाँ पर पुर्याएछ। ल खालि यो जङ्गल देखेर म मरे।
किन चप्पल नलगाउनु भएको तपाईँ चाहिँ?
के गर्नु र?
यहाँ त उयो पनि फल्दै रहेछ त, के अरे यो रुद्राक्ष फल्दै रहेछ त नि।
तिम्रो त बानी भयो।
यहाँनिर पुल छ क्या दामी। अस्तिको भ्लगमा हेर्नु होला नि गाइस, त्यही पुल हो क्या यो चाहिँ।
तर यो जङ्गल उम्री नै नदिने गरेर बुट्याउनु पर्ने छोक्का ठाउँ त रहेछ नि। ठाउँ त।
उहाँ माथि हेर्नु त, उहाँ माथि त एउटा ए छैन। हरेक ठाउँ महँगो ठाउँ, हरेक ठाउँ किनेर खान सक्ने।
नम्बरमा फोन लाग्यो भने अर्कोलाई पुग्यो भने पनि जान्ने भएको, म त आउँदैन, लाउँदिनँ पनि। फोन लाउनु पऱ्यो भने तेरो नम्बर चाहिँ आज भाइलाई थिएन।
कसको हो रहेछ भन्छु अनि तपाईँकोमा टिपेर राख्दै थिएँ त मैले अस्ति आउँदाखेरि।
होइन, नम्बर के छ हौ कोकोमा? सेभ छ त।
तर म हेर्नु जाने भए पो त नि।
छ, सेभ छ।
सेभ गरिदिएको, अङ्कलको पनि लिएर आएको मैले सेभ गरेर।
आफू हेर्दिनँ मोबाइल चाहिँ।
मम्मी चप्पल लगाएर आइस के हो?
त्यहाँ छैन।
लगाइदिएको अहिले लिएर।
राम्रोसँगले उ गर्नु छु कि नहो।
अब यो घर कोरेर गयो, अहिले भरे आएर सुँगुरले गुने गु बनाइराखेको हुन्छ।
कस्तो गर्मी छ। सुँगुर छिर्छ यहाँ?
ए सुँगुर अरे कुखुराले गुने गु बनाएको हुन्छ।
चाहियो।
दिमाग उडिसक्यो, दिमाग उडिसक्यो। पिर लाग्यो।
लाएर मरि।
यताबाट, यताबाट, त्यता होइन।
यताबाट हिँड्नु कोको।
होइन होइन, त्यताबाट होइन।
अघि आएको बाटै जानुपर्छ।
यताबाट।
अनि यता चिठी।
उहाँ आउँछ क्या, उहाँ अगाडि बाटोमा, रोडमा।
अहिले खाना खाने गर, यसो हतियारहरू लाएर सुत्ने गर्नु। यसले बाँकी तर तल माथि छ, अगाडि पछाडि मान्छे नडराउनु। अब डामी, ठुलो डामी के के गरेर बाटो लगाउँछ।
त्यो उहाँ एकजना दाइले काट्दैछ। बिउहरू राखेको छ कि नि तल घरमा धानको? यहाँ त
धानको बिउ।
राखिसकेछ बिउहरू।
र यो दाल नउखुले।
खै उखाडेन छ।
कालो दाल होइन यो खटुली? अब झनै लडे।
गाइज, को कोलाई थाहा छ यस्तो नमस्ते झार? नमस्ते गर, नमस्ते। यस्तो चाहिँ पहिला हामी सानो हुँदा धेरै खेल्ने गर्थ्यौँ क्या। नमस्ते गर। लजवती झार पनि भन्छ यसलाई। यसलाई हामी नमस्ते झार पनि भन्थ्यौँ क्या केटाकेटीमा चाहिँ। नमस्ते गर, नमस्ते गर। अघि यतैबाट आएको हो, यतैबाट आएको हौ अघि। उहाँबाट आएको क्या, उहाँ ठ्याक्कै। आम्मामा, घाम त।
के को डर, मलाई मात्रै जाने होइन। ल, खा त पनि।
नखाने म त यस्तो। हाम्रो सिटी पनि यहाँ रेडी। लाउनु को को?
नातिनीको घरमा आएको।
पर्दैन पैसा।
हामी दिन्छौँ।
पर्दैन। ल बस्नु कोको।
अब
उँभो जानु पनि उकालो।
उकालो हो, अघिकै बाटो।
अघिकै बाटो?
बिहानै आउनु भएको थियो?
अघि भर्खर आएको दाइ।
गएँ ल म कुकु।
ल, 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 जा, ल, राम्रोसँगले
ल, बाई।
ल, बाई।
कुकु यता बस्नु। ल, अब चाहिँ हामी घर जाँदैछौँ।
मलाई चाहिँ
मन परेन?
अलिक ठिकै ठिकै लाग्यो, जङ्गल सापले खान्छ भने कि।
धेरै गाह्री भयो होइन? न त ठिकै छ ठाउँ।
हावा आउँछ, ठिकै छ, बस्नु जता बस्यो उतै राम्रो। उनीहरूलाई उतै राम्रो, मलाई चाहिँ नराम्रो लाग्यो। अघिको बाटो कस्तो थियो?
यही बाटो हो?
यही हो र?
अँ, यही बाटो आएको हो क्या अघि। हामी चाहिँ भर्खर घर आइपुग्यौँ होइन। ल कुकु, एक दुई शब्द भनिदिनु। आज धेरै दिनपछि नातिनीको घर जानुभयो, कस्तो के भयो?
तेरो पनि।
भनिदिनु न।
के भएर नातिनीको घर गएको, सम्धि बितेर हिजै काम सकेछ र पनि अब जानुपर्ने थियो अनि गइयो नाति र म। सम्धिको घर चाहिँ पुगिएन, नातिनीको घर हेरेँ, भेटेँ, आएँ। त्यति नै है।
ल, हाम्रो अङ्कल र आन्टीलाई पनि केही भनिदिनु नि त, भिडियो हेर्नुहुन्छ।
कसले?
भुवन अङ्कल र आन्टीलाई केही भनिदिनु न, भिडियो हेर्नुहुन्छ क्या उहाँहरूले पनि।
के भन्नु र अब उनीहरूलाई?
धेरै सम्झेको छु भन्नु न।
धेरै सम्झेको छु, सन्चो सुबिस्तै त छौ होला भनेर आशा छ। भगवान्ले सहायता दिएको त होला, राम्रै होस्।
ल, आजको भिडियो चाहिँ यस्तै भयो, अलिक सर्ट सर्ट नै हुन्छ होला। कुकु र नाति चाहिँ आज दिदीको घरतिर घुम्यौँ आयौँ, त्यस्तै छ, नर्मल भ्लग भयो। मैले तपाईँहरूलाई देखाइ नै रहेको छु मेरो डेली लाइफमा के कस्तो भइरहेको छ। आजको भ्लग चाहिँ अलिकति सर्ट सर्ट नै हुन्छ होला। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.